याङ्जाकोटको सुन्दरताको बयान गर्ने शब्द खोज्दैछु। यहाँको बयान गर्न त्यति सजिलो छैन। जो यहाँ आइपुग्छ यताउति हेरेको हेरेकै हुन्छ। यहाँसम्म आइपुग्दा मुहारमा आफै मुस्कानहरू छाउँछन्। सबै थकानहरू कुन बेला जान्छन् पत्तै हुँदैन।
टाढाबाट आउनुभएको, काठमाडौँबाट आउनुभएको सर म्याडमहरूलाई चाहिँ मनोरञ्जन दिलाउने उद्देश्यले हामी यहाँ जमघट भएका थियौँ। तर फेरि यहाँको आमाहरूले पनि फेरि तपाईँहरू सबै जमघट भएको बेलामा हामी पनि तपाईँहरूलाई स्वागत गर्छु भनेर आउनुभयो होइन। यो छापा डाँडा भन्छ। याङ्जाकोटमा चाहिँ 3वटा गाउँ छ, ठुलो गाउँ अनि छापा डाँडा र देउराली गाउँ। यो भएको ठाउँ चाहिँ छापा डाँडा हो। छापा डाँडाको आमाहरूले चाहिँ।
प्रकृतिले दिएको हरेक चिज हाम्रो शिक्षक हुन्। जीवनको बारेमा किताबमा भन्दा बढी देखेर सिक्न पाउँछौँ। यहाँ आउँदा हाम्रा मुहारमा पनि आफै मुस्कान छाए। सबै थकानहरू कुन बेला गए पत्तै भएन। सहरको कोलाहलमा कहालिरहेकाहरू एकैछिनमा यहाँ आएपछि यहीँ हराउने गर्दछन्। भगवानले पनि पक्कै पनि याङ्जाकोटलाई शनिबार बनाएको हुनुपर्दछ। सबेरै उदाउँदै गरेको सूर्यको पहिलो किरणले हृदयदेखि नै स्वागत गरी घरिघरि लजाउँदै कुहिरोको घुम्टो ओढी जता हेऱ्यो त्यतै हरियाली, सेता दन्तेलाहरू देखाई मुस्कुराइरहेका हिमालहरू, हिमाल झैँ स्वच्छ साथै विशाल मनका धनी। साँझ परेपछि दीपावली मनाए झैँ सबैको मुहारमा मुस्कान छरी नाचगान गरी नाच्दै रमाउँदै रमाइलो गराउने याङ्जाकोटको बयान जति गरे पनि कमी नै हुन्छ। कसरी बिर्सन सक्नु यो यात्रालाई? प्यारो मादी याङ्जाकोट जो पुग्दछ ऊ त्यहीँको सुन्दरतामा हराउँदछ। यदि तपाईँ पनि स्वर्ग जस्तै सुन्दर दृश्य हेर्न चाहनुहुन्छ भने एकपटक याङ्जाकोट अवश्य जानुहोस्। यहाँको सुन्दरता, यहाँको चालचलन पनि यति आनन्दमय छ कि बाल्यकालमा आमाको काखमा छु जस्तो लाग्छ, छोड्नै मन लाग्दैन। धन्यवाद छ भगवानलाई, यहाँ आउने जो कोही पनि दुखी देखिँदैनन्। 5 दिनको हाम्रो बसाइ पनि 5 घन्टामा बित्यो जस्तो लाग्यो। कुनै चित्रकारले कोरेको चित्र जस्तो छ याङ्जाकोट। यहाँ प्राकृतिक सुन्दरता मात्र होइन, सफा स्वच्छ सुन्दर मनका धनीहरू पनि बस्छन्।
पोखराको काहुँखोलाबाट मात्र 18 किलोमिटरको दुरीमा रहेको याङ्जाकोटमा पक्कै पनि तपाईँ पनि पुग्नुहुनेछ भन्ने आशा गरेको छु। यहाँ पुगिसकेपछि पैदल यात्रा गर्नुको मज्जै अर्को छ। यहाँ प्राकृतिक मात्र होइन, यहाँका स्थानीय बासिन्दाहरू पनि उत्तिकै रमाइला। आफ्ना पाहुनाहरूको आदर सत्कार गर्न साथै आफ्नो पाहुनाहरूलाई भगवान सम्झने रहेछन्। कास्की जिल्ला मादी गाउँपालिका 1 देखि 12 वटा वडाका जनप्रतिनिधि, कर्मचारी, बुद्धिजीवी, स्वयंसेवक साथै स्थानीय बासिन्दा, आमा बुबा, दाजुभाइ दिदीबहिनी लगायत ससाना भाइ बहिनीहरूले सुन्दर प्राकृतिकको धनी मादी गाउँपालिकालाई मेरो मादी मेरो गौरव निर्माणमा जोडतोडका साथ लागिरहनु भएको देखियो। यहाँहरूको आउँदा शुभ कार्यहरूको शुभकामना प्रकट गर्न चाहन्छौँ। साथै यहाँहरूले दिनुभएको आदर सत्कारको लागि सधैँ आभार प्रकट गर्न चाहन्छौँ। भाउजू, अब हामी त जान लाग्यौँ।
ल ल, राम्रोसँग जानु है, फेरि फेरि आउँदै गर्नु।
ल दाइ भाउजू, धेरै धेरै धन्यवाद,
नमस्ते। ल तपाईँहरू आउनुभयो, खुसी लाग्यो।
एकदम खुसी लाग्यो।
राम्रोसँग जानु होला, शुभ यात्रा।
हस्, धन्यवाद।